नमस्कार मित्रहरू, नेपाली ल इन्फो च्यानलमा तपाईहरूलाई स्वागत छ। आजको यस भिडियोमा मुलुकी अपराध संहितामा उल्लेखित परिच्छेद 2 अन्तर्गतको फौजदारी न्यायका सामान्य सिद्धान्तहरूको बारेमा जानकारी दिन गइरहेको छु। यस परिच्छेदमा दफा 6 देखि दफा 32 सम्मका कानुनहरू उल्लेख गरिएका छन्। आउनुहोस् सुरु गरौँ। दफा नम्बर 6, कानुन बमोजिमको काम कसुर नहुने। कानुन बमोजिम गर्नुपर्ने वा कानुनले क्षम्य मानेको कामलाई कसुर मानिने छैन। दफा 7, कानुन बमोजिम बाहेक सजाय नहुने। कानुनले सजाय नहुने कुनै काम गरे बापत कुनै व्यक्ति सजायको भागी हुने छैन र कुनै पनि व्यक्तिलाई कसुर गर्दाको अवस्थामा कानुनमा तोकिए भन्दा बढी सजाय हुने छैन। दफा 8, तथ्यको भ्रममा परी गरेको काम कसुर नहुने। तथ्यको भ्रममा परी कानुन बमोजिम गर्नुपर्ने वा क्षम्य मानिएको विश्वास गरी असल नियतले गरेको कुनै काम कसुर मानिने छैन, तर कानुनको अनभिज्ञतामा गरेको काम क्षम्य हुने छैन। दफा 9, एउटै कसुरमा दोहोरो सजाय नहुने। कुनै व्यक्ति विरुद्ध अदालतमा एउटै कसुरमा एक पटक भन्दा बढी मुद्दा चलाइने र सजाय गरिने छैन। दफा 10, स्वच्छ सुनवाईबाट वञ्चित नहुने। कुनै व्यक्ति सक्षम अदालत वा न्यायिक निकायबाट हुने कारबाहीमा स्वच्छ सुनवाईबाट वञ्चित हुने छैन। दफा 11, आफ्ना विरुद्ध साक्षी हुन कर नलाग्ने। कुनै कसुरको अभियोग लागेको व्यक्तिलाई आफ्नो विरुद्ध साक्षी हुन कर लाग्ने छैन। दफा 12, कसुर प्रमाणित नभएसम्म कसुरदार नमानिने। कुनै कसुरको अभियोग लागेको व्यक्तिलाई त्यस्तो कसुर गरेको प्रमाणित नभएसम्म कसुरदार मानिने छैन। दफा 13, बालबालिकाले गरेको काम कसुर नहुने। 10 वर्ष उमेर नपुगेको बालबालिकाले गरेको कुनै काम कसुर मानिने छैन। दफा 14, होस ठेगानमा नरहेको व्यक्तिले गरेको काम कसुर नमानिने। कुनै काम गर्दाका बखत मानसिक अस्वस्थताको कारणले त्यस्तो कामको प्रकृति, गुण, दोष वा परिणाम बुझ्न नसक्ने गरी होस ठेगानमा नरहेको व्यक्तिले गरेको काम कसुर मानिने छैन। दफा 15, मन्जुरी लिई गरेको काम कसुर नहुने। ज्यान लिने वा अङ्गभङ्ग गर्ने नियतले वा ज्यान जान वा अङ्गभङ्ग हुन सक्ने भन्ने थाहा भई गरेकोमा बाहेक कसैले 18 वर्ष माथिको कुनै व्यक्तिको मन्जुरी लिई गरेको कामबाट त्यस्तो मन्जुरी दिने व्यक्तिलाई कुनै क्षति पुग्न गएमा सो काम कसुर मानिने छैन। दफा 16, भलाइका लागि मन्जुरी लिई गरेको काम कसुर नहुने। कसैले कुनै व्यक्तिको भलाइका लागि निजको मन्जुरी लिई असल नियतले होसियारी साथ गरेको कुनै कामबाट त्यस्तो मन्जुरी दिने व्यक्तिलाई क्षति पुग्न गएमा त्यस्तो काम कसुर मानिने छैन। दफा 17, भलाइका लागि संरक्षकको मन्जुरी लिई गरेको काम कसुर नहुने। 18 वर्ष ननाघेको वा मानसिक अस्वस्थताको कारणले होस ठेगानमा नरहेको व्यक्तिको भलाइका लागि निजको संरक्षकले वा त्यस्तो संरक्षकको मन्जुरी लिएर अरू कसैले असल नियतले होसियारी साथ गरेको कुनै कामबाट त्यस्तो व्यक्तिलाई कुनै क्षति पुग्न गएमा त्यस्तो काम कसुर मानिने छैन। तर ज्यान जान वा अङ्गभङ्ग हुनबाट रोक्ने उद्देश्यले गरेकोमा बाहेक ज्यान जान सक्छ वा अङ्गभङ्ग हुन सक्छ भन्ने जानी जानी त्यस्तो कुनै काम गर्ने व्यक्तिले आपराधिक दायित्वबाट छुट पाउने छैन। दफा 18, भलाइका लागि मन्जुरी नलिई गरेको काम कसुर नहुने। कुनै व्यक्तिको भलाइका लागि तत्कालै कुनै काम नगरी नहुने भएको त्यस्तो व्यक्ति कुनै कारणले त्यस्तो काम गर्न दिनको लागि तत्काल आफै मन्जुरी दिन नसक्ने अवस्थामा रहेको र निजको तर्फबाट मन्जुरी दिन सक्ने संरक्षक पनि तत्काल उपलब्ध नभएको अवस्थामा निजको भलाइका लागि मन्जुरी नलिएर पनि असल नियतले होसियारी साथ त्यस्तो काम गर्दा निजलाई कुनै क्षति वा हानि नोक्सानी पुग्न गएमा त्यस्तो काम कसुर मानिने छैन। स्पष्टीकरण। दफा 16, 17 र यस दफाको प्रयोजनका लागि भलाइ भन्नाले क नम्बरमा आर्थिक रूपमा प्राप्त लाभलाई जनाउने छैन। ख नम्बर ज्यान लिने वा मानसिक कारण बिना अङ्गभङ्ग गर्ने नियतले गरेको कामलाई जनाउने छैन। दफा 19, मन्जुरी लिएर गरेको भए पनि कसुर मानिने। दफा 15, 16 वा 17 मा जुनसुकै कुरा लेखिएको भए तापनि ती दफाहरूमा लेखिएको काम कानुन बमोजिम अन्य कसुर मानिने भएमा त्यस्तो काम मन्जुरी लिएको भए पनि कसुर मानिनेछ। दफा 20, मन्जुरी। मन्जुरी मौखिक वा लिखित रूपमा वा इसारा वा आचरणद्वारा गर्न सकिनेछ, तर देहायका अवस्थामा लिइएको मन्जुरीलाई मन्जुरी मानिने छैन।
क नम्बर, तथ्यको भ्रममा परी वा कुनै किसिमको हानि नोक्सानी हुन सक्ने डर त्रासमा परी कुनै व्यक्तिले मन्जुरी दिएको र त्यस्तो मन्जुरी अनुसार काम गर्ने व्यक्तिलाई त्यस्तो मन्जुरी त्यसरी दिइएको हो भन्ने कुरा थाहा भएमा वा निजले विश्वास गर्नुपर्ने कुनै मानसिक कारण भएमा। ख नम्बर, मानसिक अस्वस्थताको कारणले आफूले दिएको मन्जुरीको गुण, दोष र परिणाम बुझ्न नसक्ने गरी होस ठेगानमा नरहेका बखत कुनै व्यक्तिले मन्जुरी दिएकोमा। ग नम्बर, 18 वर्ष ननाघेको बालबालिकाले दिएको मन्जुरीमा। घ नम्बर, अनुचित प्रभावमा परी मन्जुरी दिएकोमा। दफा 21। असल नियतले दिएको जानकारीबाट क्षति पुग्नेमा कसुर नहुने। कसैले कुनै व्यक्तिलाई निजको भलाइको लागि असल नियतले दिएको कुनै कुराको सूचना वा जानकारीबाट त्यस्तो व्यक्तिलाई कुनै क्षति पुग्न गएमा त्यस्तो काम कसुर मानिने छैन। दफा 22। डर त्रासमा परी गरेको काम कसुर नहुने। 1 नम्बर, कसैले जोखिमी हात हतियार वा विषालु वा विस्फोटक पदार्थ लिई कुनै व्यक्तिलाई निजले तत्काल कुनै काम नगरे निज वा निजको नजिकको नातेदारको ज्यान लिने वा शारीरिक अङ्गभङ्ग गराउने डर त्रास देखाएको र तत्काल त्यस्तो काम नगरे आफ्नो वा आफ्नो नजिकको नातेदारको ज्यान जान वा शारीरिक अङ्गभङ्ग हुन सक्ने खतरा छ भनी विश्वास गर्नुपर्ने मानसिक कारण भई त्यस्तो व्यक्तिले गरेको त्यस्तो काम कसुर मानिने छैन, तर देखाएको अवस्थामा त्यस्तो काम कसुर मानिनेछ। क नम्बर, ज्यान लिएको वा अङ्गभङ्ग गरेकोमा। ख नम्बर, जबरजस्ती करणी गरेकोमा। ग, राज्य विरुद्धको कसुर गरेकोमा वा घ, त्यस्तो काम गर्ने व्यक्ति आफैले गर्दा वा आफूले कुनै काम गरेको कारणबाट निज त्यस्तो डर त्रासको अवस्थामा पुगेमा। 2 नम्बर, उपदफा 1 बमोजिम डर त्रासमा पारी कसुर गराउने व्यक्तिलाई निज आफैले त्यस्तो कसुर गरे सरह कानुन बमोजिम सजाय हुनेछ। दफा 23। अन्य हानि नोक्सानीबाट बचाउन असल नियतले गरेको काम कसुर नहुने। कसैलाई कुनै हानि नोक्सानी हुने कुनै काम तत्काल नगरे आफ्नो वा अरू कसैको जीव, ज्यान वा सम्पत्तिमा त्यसभन्दा ठूलो हानि नोक्सानी हुने निश्चित भई आपराधिक नियत बिना र सम्भावित ठूलो नोक्सानी हानि रोक्ने वा टार्ने उद्देश्यले असल नियतले त्यस्तो हानि नोक्सानी हुने काम गरेमा हानि पुग्न सक्छ भन्ने जानी जानी गरेको कामले मात्र त्यस्तो काम कसुर मानिने छैन। दफा 24। निजी रक्षाको लागि गरेको काम कसुर नमानिने। उपदफा 1। यस परिच्छेदको अधीनमा रही निजी रक्षाको अधिकार प्रयोग गर्दा भए गरेको कुनै काम कसुर मानिने छैन। उपदफा 2। प्रत्येक व्यक्तिलाई आफ्नो वा अरू कसैको जीव, ज्यान वा सम्पत्तिलाई कुनै गैरकानुनी क्षतिबाट बचाउने अधिकार हुनेछ। उपदफा 3। यस दफा बमोजिम निजी रक्षाको अधिकार प्रयोग गर्दा तत्काल कुनै काम नगरेमा आफ्नो वा अरू कसैको जीव, ज्यान वा सम्पत्तिलाई कुनै गैरकानुनी क्षतिबाट बचाउन सकिँदैन भन्ने मानसिक विश्वास भएमा वा विश्वास गर्नुपर्ने मानसिक कारण भएमा मात्र प्रयोग गर्नुपर्नेछ। दफा 25। निजी रक्षाको अधिकारमा बन्देज। उपदफा 1। दफा 24 मा जुनसुकै कुरा लेखिएको भए तापनि देखाएको अवस्थामा वा कामका विरुद्ध निजी रक्षाको अधिकार प्राप्त हुन सक्ने छैन। क नम्बर, कसैको जीव वा सम्पत्तिमा गैरकानुनी क्षति पुर्याउने काम हुँदाका बखत त्यस्तो क्षतिबाट बचाउन तत्काल सार्वजनिक अधिकारीको संरक्षण वा मद्दत उपलब्ध हुने वा हुन सक्ने अवस्था भएकोमा। ख नम्बर, जसको जीव वा सम्पत्तिमा क्षति पुगेको हो त्यस्तो व्यक्तिले नै क्षति पुर्याउने व्यक्तिलाई उत्तेजित गरेको कारणबाट त्यसरी क्षति पुगेकोमा। ग नम्बर, अदालतको फैसला आदेश अनुसार कुनै राष्ट्रसेवकले असल नियतले कुनै काम गरेकोमा। घ, कुनै राष्ट्रसेवकले आफ्नो पदीय अधिकारको प्रयोगमा असल नियतले कुनै काम गरेकोमा। ङ, कुनै राष्ट्रसेवकले आफ्नो पदीय अधिकारको प्रयोगमा असल नियतले दिएको निर्देशन अनुसार कसैले कुनै काम गरेकोमा। नम्बर 2। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि देखाएको अवस्थामा कुनै व्यक्ति निजी रक्षाको अधिकारबाट वञ्चित हुने छैन। खण्ड क। उपदफा 1 को खण्ड ग मा उल्लिखित काम गर्ने व्यक्ति राष्ट्रसेवक हो र निज अदालतको फैसला वा आदेश अनुसार काम गर्दैछ भन्ने कुरा जानकारी हुने वा विश्वास गर्ने मानसिक कारण नभएमा वा निजको परिचय वा सो काम गर्न पाएको अधिकार पत्र माग गर्दा पनि निजले आफ्नो परिचय नदिएमा वा त्यस्तो काम गर्न पाएको अधिकार पत्र नदेखाएमा। खण्ड ख। उपदफा 1 को खण्ड घ मा उल्लेखित काम गर्ने व्यक्ति राष्ट्रसेवक हो भन्ने कुरा जानकारी हुने वा विश्वास गर्नुपर्ने मानसिक कारण नभएमा। खण्ड ग। उपदफा 1 को खण्ड ङ मा उल्लिखित काम गर्ने व्यक्तिले त्यस्तो काम कुनै राष्ट्रसेवकको निर्देशनमा गरेको हो भन्ने कुरा जानकारी हुने वा विश्वास गर्नुपर्ने मानसिक कारण नभएमा वा त्यस्तो निर्देशन अनुसार त्यस्तो काम गर्न लागेको हो भन्ने कुरा निजले जानकारी नदिएमा वा त्यस्तो काम गर्न अधिकार पत्र भएकोमा माग गर्दा पनि त्यस्तो अधिकार पत्र नदेखाएमा। उपदफा 3। दफा 24 वा यस दफा अन्तर्गत निजी रक्षाको अधिकार प्रयोग गर्दा त्यस्तो रक्षा गर्नको लागि आवश्यक पर्ने मानसिक बलभन्दा बढी बल प्रयोग गर्न सकिने छैन। दफा 26। ज्यान लिने अधिकार नहुने। उपदफा 1। यस परिच्छेद बमोजिम निजी रक्षाको अधिकार प्रयोग गर्दा कसैलाई कसैले ज्यान लिने अधिकार हुने छैन। उपदफा 2। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि दफा 25 को उपदफा 3 को अधीनमा रही देखाएको अवस्थामा निजी रक्षाको अधिकार प्रयोग गर्दा कसैको ज्यान गएकोमा त्यस्तो काम कसुर मानिने छैन। खण्ड क। आफू वा अरू कसैमाथि भएको आक्रमण विरुद्ध तत्काल रक्षा नगर्दा आफ्नो वा अरू कसैको ज्यान जान वा आफू वा अरू कसैलाई गम्भीर चोट लाग्न वा अङ्गभङ्ग हुन सक्छ भन्ने मानसिक विश्वास भएमा। खण्ड ख। जबरजस्ती करणी गर्ने नियतले आक्रमण गरेको हो भन्ने मानसिक विश्वास भई वा जबरजस्ती करणी गर्दाका बखत वा गरिसकेपछि पीडितबाट तत्काल कुनै काम भएकोमा। खण्ड ग। ज्यान मार्ने, बन्धक वा अपहरण गराउन मुक्ति रकम लिने, जबरजस्ती करणी गर्ने, अङ्गभङ्ग गर्ने नियतले शरीर बन्धक लिएकोमा वा अपहरण गरेकोमा। खण्ड घ। मानिस बस्ने, पूजा वा प्रार्थना गर्ने, सम्पत्ति राख्ने कुनै घर, पाल वा सवारी साधनलाई घेराबन्दी गरी जोखिमपूर्ण हात हतियार प्रयोग गरी आगो लगाई वा विस्फोटक पदार्थ प्रयोग गरी क्षति पुर्याउन खोजेकोमा। खण्ड ङ। डाँकाको कसुर विरुद्ध रक्षा गर्नु परेमा। खण्ड च। कुनै व्यक्तिको व्यक्तिगत सुरक्षा वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको पूर्ण वा अधिकांश स्वामित्व वा नियन्त्रण भएको संगठित संस्थाको सम्पत्ति वा सार्वजनिक सम्पत्तिको सुरक्षाका लागि अधिकार प्राप्त अधिकारीको आदेशबाट खटिएको सुरक्षाकर्मीले त्यस्तो व्यक्ति वा सम्पत्ति विरुद्ध भएको आक्रमण रोक्न तत्काल प्रतिकार गर्न परेकोमा। दफा 27। मामुली हानि नोक्सानी भएकोमा कसुर नहुने। साधारण समझको व्यक्तिले गरेको मामुली किसिमको हानि नोक्सानीलाई कसुर मानिने छैन। दफा 28। बालबालिकाबाट गराएको कसुरमा उमेर पुगेकोलाई सजाय हुने। कसैले कुनै बालबालिकालाई फकाई सिकाई वा प्रभावमा पारी कुनै कसुर गर्न लगाएको रहेछ भने त्यसरी कसुर गर्न लगाउने व्यक्तिलाई निज आफैले त्यस्तो कसुर गरे सरह सजाय हुनेछ। दफा 29। निरपेक्ष दायित्व हुने कसुरमा आपराधिक मनसाय परीक्षण नहुने। यस ऐन वा कानून बमोजिम निरपेक्ष आपराधिक दायित्व हुने कसुरमा त्यस्तो कसुर मनसायपूर्वक गरेको हो वा होइन भन्ने कुरा परीक्षण हुने छैन। दफा 30। संगठित संस्थाबाट भएको कसुरमा काम गर्ने गराउनेको आपराधिक दायित्व हुने। कुनै फर्म, कम्पनी वा संगठित संस्थाले यस ऐन वा कानून बमोजिम कसुर मानिने कुनै काम गरेको वा गराएकोमा वा जसले त्यस्तो काम गरेको वा गराएको हो सोही व्यक्ति जिम्मेवार हुनेछ र त्यस्तो व्यक्ति किटान हुन नसकेमा फर्मको हकमा त्यस्ता काम गर्ने सम्बन्धित धनी वा हिस्सेदारहरू र कम्पनी वा संगठित संस्था भए त्यस्तो काम गर्ने वा गराउने सञ्चालक, प्रबन्ध सञ्चालक, महाप्रबन्धक र त्यस्तो व्यक्ति पनि किटान हुन नसकेमा त्यस्तो संस्थाको कार्यकारी प्रमुखले आपराधिक दायित्व बेहोर्नु पर्नेछ। दफा 31। समूहबाट भएको कसुरमा सबै सदस्यलाई सजाय हुने। दुई वा दुईभन्दा बढी व्यक्तिको समूहबाट कुनै कसुर भएकोमा सो समूहका सबै सदस्यलाई त्यस्तो कसुरको सजाय हुनेछ। दफा 32। अपराध पीडितलाई मुद्दाको कारबाहीको जानकारी र क्षतिपूर्ति पाउने हक हुने। उपदफा 1। अपराध पीडितलाई आफू पीडित भएको मुद्दाको अनुसन्धान तथा कारबाही सम्बन्धी जानकारी पाउने हक हुनेछ। उपदफा 2। अपराध पीडितलाई कानून बमोजिम सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक हुनेछ।